पल शाह, विपना थापा, प्रदीप रावल जस्ता फेमस कलाकारहरूको समग्र अभिनय भएको चलचित्र आबाट आमा, जसलाई चन्द्र पन्तले निर्देशन गरेका छन्, फाइनल्ली आजबाट रिलिजमा आइसकेको छ। मैले पनि हेरेर आइसकेको छु। सो चलचित्र कस्तो छ भन्ने विषयमा कुराकानी गरिहाल्छौँ, तर त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गरिदिनु होला। केही महिना अगाडि आएको यसको अफिसियल अनाउन्समेन्ट भिडियो अर्थात् भनौँ टिजरबाट एकदमै धेरै नै एक्साइटेड भएको थिएँ म। सो यो चलचित्रको सुरुमा कुराकानी गरौँ स्टोरीको बारेमा। विशेष गरेर यो चलचित्रमा स्टोरी भनेको आमा र छोरा अथवा भनौँ आमा र सन्तान बिचको लभ स्टोरीलाई देखाउने प्रयास गरिएको छ। त्यसमा साथसाथै आबाट आमा नाम राखिए पनि बाबुआमा र छोराछोरीले एक अर्काप्रति गर्ने माया, ममता, स्नेहको बारेमा देखाउने प्रयास गरिएको छ। एउटा गाउँ हुन्छ जहाँ एकजना यस्तो महिला छिन् जसले द्वापर युगको जस्तो आफूले आफूलाई प्रमाणित गरिरहेकी छिन् आफ्नो गाउँले दाजुभाइहरू समक्ष। उनको नाम रहेको छ देवकी, जो महाभारतमा श्रीकृष्ण भगवानकी आमाको क्यारेक्टरमा हुनुहुन्थ्यो। बाई the way यो चलचित्रमा पनि त्यसरी नै कृष्ण क्यारेक्टरको आमाको रूपमा देवकीलाई देखाउन प्रयास गरिएको छ, जसको क्यारेक्टर विपना थापाले निभाएकी छिन्। उता श्रीकृष्ण भगवानको रोल भने पल शाहले निभाएका छन्। बाई the way द्वापर युग यानि कि महाभारतका श्रीकृष्ण अहिले कलियुगमा जन्मिएका थिए भने अथवा भनौँ अहिले कलियुगसम्म पनि थिए भने सायद पल शाहले निभाएको क्यारेक्टर नै उनको क्यारेक्टर हुन्थ्यो होला भनेर अनुमान लगाउन सकिन्छ। बाई the way समग्र रूपमा स्टोरीको कुराकानी गर्नुपर्दा एउटा गाउँमा एकजना देवकी नामकी आमा रहेकी छिन्, जसलाई सबै मान्छेहरूले आमा भन्छन्, यानि कि उनीभन्दा धेरै वर्ष बुढा अङ्कलहरूले पनि। ती आमाको एकजना सन्तान हुन्छ जसको नाम कृष्ण हुन्छ, जो पढे लेखेका हुन्छन्, एकदमै धेरै पढे लेखेका। उनी कुनै एउटा खेलसँग अथवा भनौँ कबड्डी खेलसँग एकदमै नजिक भएका हुन्छन्। तिनै पढे लेखेका कृष्णले आफ्नै देशमा बसेर रोजगारी गर्छु भन्दा पनि रोजगारी नपाइसके पछाडि उनी एउटा दलाल मार्फत विदेशतिर जान खोज्छन् अथवा भनौँ अमेरिकातिर। त्यस पछाडि भने उनले के कस्तो सङ्घर्षहरू भोग्नुपर्छ, अमेरिका पुग्छन् कि पुग्दैनन्, अमेरिका पुगेर उनको जिन्दगीमा के के हन्टरहरू आइलाग्छन्, यी समग्र रूपमा देखाउने प्रयास गरिएको छ यो चलचित्रमा। अब कुराकानी गरौँ कलाकारहरूको। यो चलचित्रमा कलाकारहरू एकदमै धेरै मल्टी ट्यालेन्टेड कलाकारहरू रहेका छन्, जसमा श्रीकृष्णको रोल पल शाहले र उनकी आमाको रोल विपना थापाले, जसको नाम हो देवकी, र उनका श्रीमान यानि कि पल शाहको बुवाको क्यारेक्टर भने साउथ इन्डियन इन्डस्ट्रीका एकदमै धेरै चर्चित कलाकार प्रदीप रावलले निभाएका छन्। डेफिनेटली नेपाली चलचित्रहरूमा पुराना बुवा आमाको रोल गर्ने कलाकारहरू सायद अस्ताउँदै गएका हुन् कि भन्ने फिल भइरहेको बेला पछिल्लो समय इन्डियन र नेपाली इन्डस्ट्रीका कलाकारहरूको कम्बिनेसनको प्याकेजमा एकदमै बवाल काम निस्किएको छ। विपना थापालाई आमाको रोलमा एकदमै धेरै म्याच गरेको छ, जति धेरै म्याच गरेको छ त्योभन्दा धेरै म्याच प्रदीप रावललाई बुवाको रोलमा गरेको छ। त्यस्तै गरेर नयाँ कलाकारको रूपमा उषा उप्रेती र सिमरन पन्त रहेका छन्। उनीहरूको काम पनि एकदमै बवाल रहेको छ। बाई the way Usha Upreti जसले राधाको क्यारेक्टर निभाएकी छिन्, उनको डेफिनेटली पनि एकदमै बवाल काम देखिएको छ। उनको सायद पहिलो चलचित्र होइन भन्ने फिल हुन्छ यो चलचित्रमा, किनकि उनले निभाएको त्यो क्यारेक्टर, उनले निभाएको त्यो क्यारेक्टरको इमोसनल म्यासेज एकदमै बवाल रहेको छ। त्यस्तै गरेर सिमरन पन्तकै ट्रान्जेक्सन पोइन्ट भयो, उनको त्यो बाध्यतावश फेरिने नेचरको त्यो ट्रान्जेक्सन एकदमै बवाल देखिएको छ। त्यस्तै गरेर रविन्द्र झा जो एउटा दलालीको रूपमा देखिएका छन्, उनको पनि एकदमै राम्रो रोल रहेको छ। बाबुआमाले बुढेसकालको सहारा हुन्छन् भनेर छोराछोरी जन्माएका हुन्छन्, तर हुर्के पछाडि छोराछोरी कुन रूपले टाढिन्छन् र ती बाबुआमालाई पाल्नको लागि को आइपुग्छ भन्ने कुराहरूको पनि ज्वलन्त उदाहरण रहेको छ यो चलचित्रमा। छोटो रोल भए पनि साइग्रेसको एकदमै बवाल छ। साइग्रेस पोखरेलले निभाएको त्यो क्यारेक्टर जुन रामको क्यारेक्टर छ, जसलाई पनि एकदमै आउट लेभलको देख्न सकिन्छ। अनि त्यस्तै गरेर अन्य कलाकारहरू जो जो साइग्रेस पोखरेलको बहिनीको रोलमा, अनि यता सिमरन पन्तको आमाको रोलमा, श्रीको आमाको रोलमा लगायतका कलाकारहरू जो जो छन् एकदमै बवाल बवाल काम गरिएको छ। स्टोरी वाइजको कुराकानी गर्ने हो भने यो चलचित्र एकदमै बवाल बनेको छ। अनि यसको प्रेजेन्टेसन वाइजमा पनि एकदमै डेफिनेटली बवाल भएको छ काम। पल शाह कलाकार हुन् भनेर यो पटक एकदमै आफूले आफूलाई निकै ठुलो रूपमा प्रमाणित गरिसकेका छन्। योभन्दा अगाडिको चलचित्र मोहर चलचित्रमा पनि उनले आफ्नो कामलाई एकदमै आफ्नो हेटर्सहरूको मुख बन्द गरिदिएका थिए। अहिलेको अवस्थामा आबाट आमामा पनि उनको त्यो जुन मोहरमा देखिएको थियो जुन चाम, त्यो कलाकारितामा उनको जुन चाम देखिएको थियो त्यसको नेक्स्ट लेभल देख्न सकिनेछ यो चलचित्रमा। त्यस्तै गरेर सिनेमेटोग्राफी र कलर वाइजमा पनि एकदमै राम्रो देख्न सकिन्छ। चन्द्र पन्तको निर्देशन हो, नटजोक एकदमै बवाल हुन्छ, त्यो डेफिनेटली पनि कुनै डाउट भएन। बीजीएमहरू एकदमै राम्रो प्रयोग भएको छ, ती गीतहरू ब्याकग्राउन्डमा बज्ने गीतहरू, अनि जुन देवकीको काले क्यारेक्टरमा एउटा डगले, एउटा कुकुरले साथ दिएको छ त्यो एकदमै बवाल दिएको छ। जुन कुकुरले अन्तिम समयमा देखाएको एक्टिङ छ त्यो पनि एकदमै डेफिनेटली पनि बवाल रूपमा देखाउने प्रयास गरिएको छ। किनकि एउटा जनावरलाई त्यो रूपमा प्रस्तुत गराउन सक्नु पनि एकदमै बवाल खुबी हो डिरेक्टरहरूको। सो म यो चलचित्रलाई रेटिङ दिन चाहन्छु 5मा 4.5 स्टार रेटिङ दिन चाहन्छु। योभन्दा अगाडिको रसो दीर्घ हेरेर चन्द्र पन्तको यो फिल्म आबाट आमा हेर्दा धेरै आकाश पतालको नि फरक देख्न सकिनेछ। सो तपाईँहरूले कति दिन चाहनुहुन्छ कमेन्ट गर्नुहोला। सो अर्को मोडमा भेट हुने नै छ। नेपाल आमाको जय।